सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री दुर्गा सप्तसती पाठ स्वाध्यायमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज दुर्गा सप्तसती पाठमा पहिलो अध्यायको 39वां श्लोकलाई निकाल्नुहोला। राजोवाच, यो प्रसङ्ग चलिरहेको छ। राजा सुरथ नाम गरेका राजा समाधि नाम गरेका वैश्यको भेट मेधा ऋषिका आश्रममा भएको छ। ती दुवै एक आपसमा वार्ता गर्दछन्, जसको प्रसङ्ग अब आइरहेको छ। दुवै पीडित छन् आफ्नो घर परिवारको व्यवस्थाबाट, आफ्नो राज्यबाट। दुवै घर परिवारबाट राज्यबाट पीडित भएर घरबाट निष्कासित भएका छन्, राज्यबाट निष्कासित भएका छन्। त राजाले यस प्रकारले ती वैश्यसँग यसरी सोध्दछन्, भगवस्त्वामहं प्रष्टुमिच्छाम्येकं वदस्व तत्। हजुरलाई एउटा अरू सजिलोको कुरा बताइदिन्छु। जुन बेला हामीले पढेका हुन्छौँ, पढ्ने बेलामा जहाँनिर हल्का अल्पविराम जस्तो आयो त्यहाँ हजुरले आफ्नो सानो निशान जो अप्ठ्यारावाला श्लोक छ त्यहाँ लगाउन सक्नुहुन्छ। यो हजुरको आफ्नो इच्छामा निर्भर भयो। त्यसरी आफूले पाठ गर्नु पर्यो भने यहाँ रोकिनु पर्ने रहेछ भन्ने चाहिँ हो। त राजाले यहाँ प्रश्न गरे, भगवान त्वाम अहं प्रष्टुम इच्छामि एकं वदस्व तत्। अब हे भगवान, त्वाम अहं प्रष्टुम इच्छामि, हजुरलाई म एकं प्रष्टुम एउटा कुरा सोध्न चाहन्छु, त्यो मेरो कुरा बताइदिनुहोस्। दुःखाय यन्मे मनसः स्वचित्तायत्ततां विना।
दुःखाय यन्मे मनसः स्वचित्तायत्ततां विना।
ममत्वं गतराज्यस्य राजाङ्गेष्वखिलेष्वपि।
ममत्वं गतराज्यस्य राज्याङ्गेष्वखिलेष्वपि।
मेरा मनमा एउटा दुःख बडा सारा दुःख दिएको छ। अनि अब चित्तले चिन्तन गर्छ, चित्त मेरा अधीनमा छैन, मनले चिन्तन गरिदिन्छ त मैले नचाहँदा पनि चिन्तन गरिदिन्छ। मेरा हातबाट राज्य गयो अनि त्यसमा अहिले पनि मेरो मोह बनेको छ। जानतोपि यथाज्यस्य किमेतन्मुनिसत्तम अयं, ठिक छ भन्नुहोस्।
अयं च निकृतः पुत्रैर्दारैर्भृत्यैस्तथोञ्जितः।
अयं च निकृतः पुत्रैर्दारैर्भृत्यैस्तथोज्झितः।
माथि आएको थियो ततस्तौ सहितौ विप्र तम मुनिम समुपस्थितौ। आपसी वार्तालाप पनि गरे, तर कहाँ गरे? मुनिका सामुन्ने, ऋषि मुनिका सामुन्ने आफ्नो आफ्नो दुखेसो पोखेका छन्। यहाँनिर मुनि सत्तम भनेको छ है। हे मुनि सत्तम, सत्तम दिनुको अर्थ के भयो? मुनिहरूमा श्रेष्ठ। हे श्रेष्ठ मुनि, जानतोपि, यो सबै जान्दा जान्दै पनि, यथा अज्ञस्य, यथा अज्ञस्य, जसरी अज्ञानी हो त्यस प्रकारले सबै कुराले मलाई अयं च निकृतः पुत्रदारै भृत्यैः तथा उज्झितः। अब यो पनि मेरो पनि त्यस्तै हाल छ। मेरो हातबाट राज्य गयो, मलाई थाहा छ, तर पनि मेरो ममता त्यहाँ लागेको छ। अज्ञानी जस्तो भएको छु, तर सबै कुरा जान्दछु। अनि यसको पनि भन्नाले वैश्यलाई देखायो, यसको पनि पुत्रैः दारैः भृत्यैः, पुत्रहरूले, पत्नीले अनि सेवकहरूले, यानि कि अरू अन्य आफन्तहरूबाट यो पनि अपमानित भएर त्यागिएको छ। स्वजनेन च सन्त्यक्तस्तेषु हार्दे तथाप्यते। एवमेष तथाहं च द्वावप्यत्यन्त दुःखितौ।
एवमेष तथाहं च द्वावप्यत्यन्तदुःखितौ।
स्वजनेन च सन्त्यक्तः, आफ्ना आफन्तहरूले, स्वजन भन्नाले आफन्तहरूले सन्त्यक्त त्यागिदिएको छ। तेषु हार्दे तथाप्यति, तथाप्यति तथापि अति हार्दी, उनीहरूले हामीलाई त्यागिदिए तर पनि हाम्रो मन त्यहीँ लागेको छ। हार्दी भन्नाले हाम्रो हृदय अझ त्यहीँ गएको छ। एवं एष तथा हम च, यो र म एकै नासका भएका छौँ। द्वावप्यत्यन्त दुःखितौ, द्वौ अपि अत्यन्त दुःखितौ। त्यहाँनिर कसो भयो? द्वौ अपि, द्वावप्य, प्यमा पी र अ छ, प्य भन्यो अत्यन्त दुखित। यो पनि दुखी भएको छ, म पनि दुखी भएको छु। दृष्टदोषेपि विषये ममत्वा कृष्टमानसौ।
दृष्टदोषे विषये ममत्वा कृष्टमानसौ।
तत्किमेतन्महाभाग यन्मोहो ज्ञानिनोरपि।
तत्किमेतन्महाभाग यन्मोहो ज्ञानिनोरपि।
अब यो हामीले सब जानेका छौँ कुरा। हामीलाई उनीहरूले धनादिका लोभले हामीलाई घरबाट निकालिदियो, राज्यबाट निकालिदियो, सेना आदि सबै समात्यो, सब थाहा छ। दृष्ट दोषे सबै कुरा जानेका छौँ, तर पनि यी सबै कुरामा ममत्वाकृष्ट मानसौ, ममत्वका कारणले हाम्रो ममता छ, त्यसका कारणले आकृष्ट मानसौ, हाम्रो मन त्यतापट्टि तानिएको छ। त्यसैले हे महाभाग, तत् किम एतत्, तत् किमेतन्, यो के हो? यन्मोहो ज्ञानिनोरपि, यो सबै जान्दा जान्दै पनि यी धनी वैश्य, म एक ठाउँको राजा, अब अलिकति विवेक नहुने कुरा त भएन, सबै कुरा त थाहा छ, तर यो सबै जान्दा जान्दै पनि यो भएको, यो मोह, यो के हो, किन भयो, यो प्रश्न हो। प्रश्न के का बारेमा सोध्नुभयो? मोहका बारेमा सोध्नुभयो।
ममास्य च भवत्येषा विवेकान्धस्य मूढता।
ममास्य च भवत्येषा विवेकान्धस्य मूढता।
ममास्य मम अस्य च, मेरो पनि यसको पनि, अस्य हुनाले यसको पनि, भवति एकै नाश भएको छ। एषा यो यस्तो, विवेकान्धस्य मूढता, विवेकले अन्धा भएका जस्ता, विवेक त छँदै छैन भन्ने जस्तो हो, यस्तो अन्धा भएका छौँ। यो सबै केमा? ममतामा। यस्तो किन होला? ऋषिरुवाच। अब यहाँ मेधातिथि ऋषिले यस प्रकारले भन्नुहुन्छ, ज्ञानमस्ति समस्तस्य जन्तोर्विषय गोचरे।
ज्ञानमस्ति समस्तस्य जन्तोर्विषय
जन्तोर्विषय गोचरे, जन्तो भनेको छ, जन्तुको अर्थ भयो जीवहरू। मानिस पनि जन्तुमा आयो, जन्तु त जन्तु भइहाल्यो। कमिलादेखि हात्तीसम्म सबैलाई थाहा छ यो यस्तो विषय हो। म अहिले मर्छु भनेर डर्नेवाला कमिला पनि छ, हात्ती पनि छ, मानिस त छँदैछ। त ज्ञान केही न केही छ, चाहे मृत्युका बारेमा होस् चाहे अन्य होस्, ज्ञान त ज्ञान भयो, केही न केही ज्ञान त छ। ज्ञानम अस्ति समस्तस्य, यो विषय आदिका बारेमा यी जीवहरूलाई यसको ज्ञान छ। विषयश्च महाभाग याति चैवं पृथक् पृथक्।
विषयश्च महाभाग याति चैवं पृथक् पृथक्।
दिवान्धाः प्राणिनः केचित् रात्रावन्धास्तथा परे।
दिवान्धाः प्राणिनः केचित् रात्रावन्धास्तथा परे।
फेरि विषयका बारेमा शब्द स्पर्श हैन, शब्द स्पर्श आदि छन्। अब यो शब्द स्पर्श आदिका बारेमा यी सबका देख्नेवाला तरिका त फरक होला नि। मानिसको फरक होला, पशुको फरक होला, एकदमै अर्को अन्य जो घिस्रिएर हिँड्नेवाला जो जीव छन् उनको फरक होला। सबको यो संसारमा प्रत्येकको यो हेर्नेवाला नजरिया, आफ्नो आफ्नो विषय, यी सब फरक फरक छन्। अनि कोही कस्ता छन्, सबैका एकै छन् भन्न त मिलेन नि। दिवान्धा प्राणिनः केचित्, कोही दिनमा अन्धा छ, केचित रात्रौ अन्धाः तथा अपरे, कोही अपरे अन्य, कोही रात्रिमा अन्धा छ। अब हामी रात्रिमा अन्धा छौँ। यो रातिमा उड्नेवाला यी पक्षीहरू, यी उल्लु आदि, लाटो कोसेरो भन्छौँ होइन, अनि यो चमेरो आदि यी सब यी रात्रिमा यिनीहरूको दृष्टि पाएका हुन्छन्, रात्रिमा शक्तिशाली हुन्छन्, दिनमा उनीहरू दिवान्धा उनीहरूका लागि भने। अनि यस्तै राक्षसहरू निशाचर हुन् नि, रात्रिमा भ्रमण गर्छन्, त रात्रिमा भ्रमण गर्नेवाला त ती निशाचर भए, उनीहरू रात्रिमा सबल हुन्छन्। त यहाँनिर भनियो दिवान्धा, कोही हुन्छन्, कोही रात्र अन्ध हुन्छ, कोही दिनमा देख्छ, कोही रात्रिमा देख्दछ। केचित् दिवा तथा रात्रौ प्राणिनस्तुल्य दृष्टयः।
केचिद्दिवा तथा रात्रौ प्राणिनस्तुल्यदृष्टयः।
ज्ञानिनो मनुजाः सत्यं किं तु ते नहि केवलम्।
ज्ञानिनो मनुजाः सत्यं किं तु ते नहि केवलम्।
अब मानिस अलि चलाक हुन्छ र रातिमा पनि अन्धा हुनुपर्ने हो, तर उसले उज्यालोको व्यवस्था गरिहाल्छ। जहाँ मैले देख्नुपर्ने हो त्यहाँ उज्यालोको व्यवस्था गर्छु भन्छ त अलि समझदार भयो मानिस। केचित् दिवा, अनि कोही कस्ता कस्ता छन्? कसैले दिनमा र रात्रिमा प्राणिनः तुल्य दृष्टयः, बराबर रूपमा एक नासै हुन्छ कसैका लागि, राति पनि देख्दछन् दिनमा पनि देख्दछन्। ज्ञानिनो मनुजा सत्यम, अब यो सत्य हो, मानिसहरू के हुन्? ज्ञानी हुन्। किन्तु ते नै केवलम, अब उनीका लागि तिनैका बारेमा भनियो कि यस्ता हुँदैनन्, तर सबै एकै नास त हुने भएन नि। रात्रिमा तबै देख्नुहोला जब उज्यालोको व्यवस्था गर्नुहोला, नभए रात्रिमा देख्नेवाला हाम्रो त्यस्तो आँखा त हुँदैन, आँखाको विशेष शक्ति हुँदैन, हामीले आफै रात्रिमा हेर्न सकौँ, हामीलाई उज्यालोको आवश्यकता हुन्छ। यतो हि ज्ञानिनः सर्वे पशुपक्षि मृगादयः।
यतो हि ज्ञानिनः सर्वे पशुपक्षिमृगादयः।
ज्ञानं च तन्मनुष्याणां यत्तेषां मृगपक्षिणां।
ज्ञानं च तन्मनुष्याणां यत्तेषां मृगपक्षिणाम्।
अब जो एक ज्ञान भन्नेवाला कुरा हो, ज्ञान त पशुमा पनि ज्ञान छ भन्छ नि हाम्रो, अरू वृक्षादिमा पनि ज्ञान छ भन्छ, तर कसैले व्यक्त गर्न सक्छ? कसैले व्यक्त गर्न सक्दैन। अन्य जीवहरूमा पनि मानिसकै जस्तो ज्ञान उनीहरूमा पनि छ। यतो हि ज्ञानिनः सर्वे, सर्वे ज्ञानिनः को पशु पक्षी मृगादय। यहाँ यो भनियो पशु पक्षी मृग, मृग भन्नाले मृग पशुमा, यी पशु आदय यस यिनीहरूलाई पनि ज्ञान छ। ज्ञानम च मनुष्याणां तन मनुष्याणां, त्यस्तै ज्ञान मनुष्यमा पनि छ। यत्तेषां मृग पक्षिणां, जस्तो पशुमा ज्ञान छ त्यस्तो ज्ञान मनुष्यमा पनि छ। मनुष्याणां च यत्तेषां तुल्यमन्यत्तथो भयो।
मनुष्याणां च यत्तेषां तुल्यमन्यत्तथो भयो।
ज्ञानेपि सति पश्यैतान् पतङ्गाञ्चावचुञ्चुषु।
ज्ञानेऽपि सति पश्यैतान् पतङ्गांश्चावचुञ्चुषु।
मनुष्याणां च यत्तेषां तुल्यम अन्यत् तथो भयो। अब जस्तो मनुष्यको यो ज्ञान रहेको छ कि आफ्नो पेट हामीले भर्नुपर्छ, आफ्ना बच्चालाई खुवाउनुपर्छ, यति मात्र लागेका छन्, अरू के गरेका छन्? आफ्नो लागि कमाउने, आफ्ना सन्ततिका लागि कमाउने, कमाउने भने खानका लागि हो, पेट पाल्नका लागि हो। तुल्यम यत्तेषां तुल्यम अन्यत् तथो भयो। अब यस्तै त ती मृगादि पशुहरूका लागि पनि त हुन्छ नि त, उनीहरूलाई पनि थाहा हुन्छ हामीलाई आफ्नो पेट भर्नुपर्ने हो। तुल्यम अन्यत् तथो भयो, यी दुवैमा यो ज्ञान हुनेवाला यो समानै हुन्छ। ज्ञानै भएका कारणले ज्ञानेपि सति, ज्ञान छ त्यसैले त पश्य एतान हेर त, हैन, पश्य एतान हेर त, पतङ्गा, पतङ्गान पक्षीहरूलाई, शावचुञ्चुषु, हैन, आफ्ना शावकहरूलाई, साना बच्चाहरूलाई कति टाढाबाट दाना चुगेर दाना लिएर आफ्ना बच्चाहरूलाई खुवाउँदैन, आफ्ना बच्चाहरूको मुखमा हालिदिन्छन्। उनीहरूलाई पनि त थाहा छ नि त, हामीले पनि यो अन्नादिका कारणले बाँच्नुपर्ने हो, हाम्रा बच्चाहरूलाई पनि बचाउनु पर्ने हो। कणमोक्षाधृतान् मोहान् पीड्यमानानपि क्षुधा।
कणमोक्षाधृतान् मोहान् पीड्यमानानपि क्षुधा।
मानुषा मनुजव्याघ्र साभिलाषा सुतान् प्रति।
मानुषा मनुजव्याघ्र साभिलाषा सुतान् प्रति।
अब कणमोक्ष ऋतान मोहात् पीड्यमानान् अपि क्षुधा। आफू क्षुधाले पीडित भए पनि चराहरूलाई देख्नुहुन्छ, आफूलाई छोडेर भए पनि यदि दुवै दाना पाएका छन् भने आफ्नो सानो बच्चालाई पहिले खुवाउँछ। आफूलाई भोक लागेको छ, केही बात नहीं। यस्तै त मानिसहरूको पनि छ, कहीँ यस्तो छ। तर यहाँनिर कस्तो छ भनेपछि अब ती ठुला चराहरू दाना लिएर आफ्नो सानो बच्चालाई खुवाउँछ। अब यस्तै यी ठुल्ठुला वयस्कहरू आफ्ना छोराहरूलाई पालन पोषण गरेका छन्। के सम्झेर पालन पोषण गर्छन् भनेपछि अहिले म समर्थ छु, मैले मेरो छोराछोरीलाई अहिले पालेर ठुलो बनाउँछु, जब मेरा सन्तान ठुला भएर जान्छन् अनि मेरो उमेर ढल्किँदै जाँदा वृद्धावस्था प्राप्त भएमा मेरो स्याहार सम्भार गर्न। अब हेर्ने कतापट्टि सन्तानको मुख हेरेका त हुन्छन्, अहिले म समर्थ छु भन्छ, जबसम्म आफू कमाउँछ ए तेरो केही पनि चाहिएन मलाई, अहिले म छँदैछु, समर्थ छु भन्छ। तर पनि एउटा आशा के रहेको हुन्छ, अन्तिम बेलामा वृद्धावस्थामा उमेर ढल्किँदै गएपछि भोलि आय आर्जन नभएपछि, त्यसैले त भन्छु पेन्सनियर त बडा सुखी छन्, पेन्सनैको बहानामा पनि अन्तिमसम्म सेवा पाउनेवाला छन्। तर जो पेन्सनियर छैनन् उनीहरूका हाल अलिअलि दुखीवाला छन्। लोभात् प्रत्युपकाराय मानुषा मनुज व्याघ्र साभिलाषा सुतान प्रति। अब यो मानिसहरूले के गरेका छन् भने अभिलाषा गरेका छन् कि आफ्ना पुत्रहरूप्रति कि भोलिको दिनमा यसले मलाई हेर्ला या मलाई सहायता गर्ला। लोभात् प्रत्युपकाराय नन्वेतान् किं न पश्यसि।
लोभात् नन्वेतान् किं न पश्यति।
तथापि ममता वर्ते मोहगर्ते निपातिता।
तथापि ममता वर्ते मोहगर्ते निपातिता।
लोभात् प्रत्युपकाराय, भोलि लोभ रह्यो यही प्रत्युपकार जो मैले भनिसकेँ। प्रत्युपकार भन्नाले मैले यदि पाले त मलाई कुनै बेला मेरो बुढेसकालको सहारा बनोस्। एउटा आउँछ नि विज्ञापनमा पहिले कि बाजे म होइन तपाईँको बुढेसकालको सहारा, बोझो हो बोझो भन्थ्यो कि होइन। भन्न खोजेको हो अहिलेका नातिले पनि भन्न लागे म होइन त्यो बोझो समातिराख्नु, कहीँ हातखुट्टा दुखेमा त्यही दल्नु जबसम्म बाँच्छ, म आएर दल्ने मल्नेवाला होइन। तर पनि लोभा प्रत्युपकाराय ननु एतां किं न पश्य। हेर त यिनीहरूलाई मोहरूपी खाल्डोमा खसिरहेका छन्, मायारूपी खाल्डोमा यी खसिरहेका छन्, आफूले थाहा पाउँदैनन्। त्यति पीडित भएर त्यहाँ आइसके, फेरि पनि मेरो राज्य मेरा छोराछोरी यही भनेका छन्। महामाया प्रभावेन संसार स्थितिकारिण
महामाया प्रभावेण संसारस्थितिकारिणा।
तन्नात्र विस्मयः कार्यो योगनिद्रा जगत्पते।
तन्नात्र विस्मयः कार्यो योगनिद्रा जगत्पते।
महामाया प्रभावेन, यो महामायाका प्रभावले, कस्ती महामाया? जो संसार स्थितिकारिण, यो संसारको स्थितिलाई निर्वहन गरेकी छिन् या निर्वहन गर्नुहुन्छ। तन्नात्र विस्मय कार्य, यो सबै महामायाको मोहको प्रभाव हो, त्यसैले सबै मायाले मोहित भएका छन्।
तत न अत्र विस्मय कार्य, यसका विषयमा ज्यादा विस्मय गर्नु हुँदैन, आश्चर्य गर्नु हुँदैन। योग निद्रा जगतपते, कि यो भगवानको विष्णुको योग निद्रा रूपी जो महामाया छन् उनैका द्वारा सबै मोहित भएका छन्। महामाया हरेश्चैषा तया सम्मोह्यते जगत्।
महामाया हरेश्चैषा तया सम्मोह्यते जगत्।
ज्ञानिनामपि चेतांसि देवी भगवती सा।
ज्ञानिनामपि चेतांसि देवी भगवती सा।
महामाया, वो महामाया हरे च एषा, भगवान विष्णु की जो महामाया छिन् तया सम्मोह्यते जगत्, त्यसैले सारा संसारलाई मोहित पारेको छ। ज्ञानिनामपि चेतांसि, ज्ञानवान भएर पनि हैन, सबै जान्नेवाला भएर पनि देवी भगवती सा, भगवती माया देवीको कारणले बलादाकृष्य मोहाय महामाया प्रयच्छति।
बलादाकृष्य मोहाय महामाया प्रयच्छति।
तया विसृज्यते विश्वं जगदेतच्चराचरम्।
तया विसृज्यते विश्वं जगदेतच्चराचरम्।
भगवानको उनै माया भगवती देवी हैन, उनी भगवतीका द्वारा बलाद आकृष्य मोहाय, बला जबरजस्ती मन हाम्रो जाने कहाँ हो र जबरजस्ती तानेर लैजाने, महामाया प्रयच्छति, त्यो मोहसम्म महामायाले पुर्याइदिनुहुन्छ। तया महामायाका द्वारा विसृज्यते विश्वम, यो सारा संसारको सृजना हुन्छ। जगदेतत् चराचरम, यो सारा चराचर जगतको चर र अचर जगतको उनैले सृजना गर्नुहुन्छ। सैषा प्रसन्ना वरदा नृणां भवति मुक्तये।
सैषा प्रसन्ना वरदा नृणां भवति मुक्तये।
सा विद्या परमा मुक्तेर्हेतुभूता सनातनी।
सा विद्या परमा मुक्तेर्हेतुभूता सनातनी।
स एषा, सा एषा, हे सैषा, सैषामा के भयो? सा, सा भन्नाले यस प्रकार जसको वर्णन गरियो महामाया भगवतीको, उनै महामाया प्रसन्न भएको अवस्थामा वरदा वर दिन्छिन्। नृणाम भवति मुक्तये, नृणाम मानिसहरूको मुक्तिका लागि कारण बन्दछिन्। सा विद्या परमा, उनै परम विद्या हुन्। मुक्ते हेतुभूता सनातनी, उनै सनातनी हुन्। सनातनीको अर्थ के भयो? प्रारम्भदेखि जो चलिआएको छ। अनि मुक्तेर हेतुभूता, उनै देवी मुक्तिका पनि स्वामिनी हुन्। मुक्तिका हेतुभूता भनेपछि कारण रूपा, हेतुभूताको अर्थ भयो मुक्तिका कारण रूपा हुन्। संसार बन्ध हेतुश्च शैव सर्वेश्वरेश्वरी।
संसार बन्ध हेतुश्च शैव सर्वेश्वरेश्वरी।
अब संसार बन्ध हेतुश्च, यो संसारमा बन्धनको कारक वा यो संसारबाट मुक्तिको कारक उनैको शैव सर्वेश्वरेश्वरी, सा एव शैव, उनै भगवती नै सर्वेश्वरी भगवती नै हुनुहुन्छ। संसारमा बन्धन पनि गराउनुहुन्छ, संसारबाट मुक्त पनि गरिदिनुहुन्छ। राजोवाच
राजोवाच।
भगवन् का सा देवी महामायेति यां भवान्।
भगवन् का सा देवी महामायेति यां भवान्।
अब यी श्लोकहरूको तात्पर्य यस्तो भयो, ऋषिले राजा र वैश्यलाई सम्झाउँदै भन्नुभयो, यो सबै भगवानको यो माया हो, भगवती महामायाको कारणले यो सबै भएको हो, जो तिमी मोहमा गइरहेका छौ, मोहको खाडलमा खसिरहेका छौ, यसमा महामाया कारण हुन्। अब महामाया कारण हुन् भनेपछि राजालाई सोध्ने मन लाग्यो, हे भगवान का सा देवी, यी देवी को हुनुहुन्छ? सा देवी को देवी? महामाया इति याम भवान ब्रवीति, हैन, जसलाई हजुरले महामाया भनेर भन्दै हुनुहुन्छ, यी देवी को हुनुहुन्छ? ब्रवीति कथम उत्पन्न सा कर्म स्यास्य किं द्विज द्विज।
ब्रवीति कथमुत्पन्ना सा कर्मास्यास्य किं द्विज।
यत् प्रभावा च सा देवी यत् स्वरूपा यदुद्भवा।
यत् प्रभावा च सा देवी यत् स्वरूपा यदुद्भवा।
जसलाई हजुरले महामाया भन्दै हुनुहुन्छ, कथम उत्पन्ना सा, सा कथम उत्पन्न, सा उहाँको उत्पत्ति कसरी भएको हो, हैन? कर्म कर्म अस्याश्च किम द्विज द्विज, हे ब्राह्मण, हे ब्राह्मण देवता, अस्या कर्म, उहाँका कर्म के कस्ता हुन्? कर्मलाई चरित्र भनिन्छ, लीला भनिन्छ, है त। उहाँका लीला के कस्ता हुन् यसका बारेमा बताइदिनु हो। यत प्रभावा च सा देवी, सा देवी जस्तो प्रभाव देवीको छ, यत स्वरूपा देवीको जस्तो स्वरूप छ, यदुद्भवा जहाँबाट प्रकट हुनुभएको हो वा जसरी प्रकट हुनुभएको हो, तत्सर्वं श्रोतुमिच्छामि त्वत्तो ब्रह्मविदां वर।
तत्सर्वं श्रोतुमिच्छामि त्वत्तो ब्रह्मविदां वर।
त्यसैले यो सबैका बारेमा प्रभाव कस्तो छ अनि को हुनुहुन्छ, लीला के छन्, कसरी प्रकट हुनुभयो इत्यादि यी सबै कुरा तत्सर्वं श्रोतुमिच्छामि, यो सबै मैले सुन्न चाहन्छु। तत्तो हजुरबाट ब्रह्मविदां वर, हजुर ब्रह्मविदां ब्रह्मलाई जान्नेवालामा वर श्रेष्ठ हुनुहुन्छ। यस्ता ब्रह्मविद हजुरबाट म सबै कुरा जान्न चाहन्छु। ऋषिरुवाच
ऋषिरुवाच।
नित्यैव सा जगन्मूर्तिस्तया सर्वमिदं ततम्।
नित्यैव सा जगन्मूर्तिस्तया सर्वमिदं ततम्।
हे राजन सुन, सा नित्या एव, सा उनी भगवती नित्या हुन्, नित्य स्वरूपा हुनुहुन्छ। नित्य स्वरूपा भनेपछि कुनै बेला पनि लोप हुँदैन, कुनै बेला पनि खण्डित हुँदैन, तब त सनातनी भनियो, नित्या भनियो। जसरी हामी एक उदाहरण लगाऔँ, यो बल्ब नित्य बलिरहन्छ भने कुनै बेला पनि निम्नु भएन, अर्थ त्यो भएन। यसरी नित्याको अर्थ बुझ्नु। सा नित्या एव जगन्मूर्ति, यो संसारको मूर्ति रूपा हुन्। तया देव्या, देवीका द्वारा सर्वम इदम ततम, ततम किम व्याप्तम, यो सारा संसार व्याप्त छ। यी उनै देवी हुन् जसबाट सारा संसार व्याप्त भएको छ। तथापि तत्समुत्पत्तिर्बहुधा श्रूयतां मम।
तथापि तत्समुत्पत्तिर्बहुधा श्रूयतां मम।
देवानां कार्यसिद्ध्यर्थ माविर्भवति सा यदा।
देवानां कार्यसिद्ध्यर्थ माविर्भवति सा यदा।
तथापि तर पनि तत्समुत्पत्तिर् तत् वह देवीको उत्पत्तिका बारेमा बहुधा श्रूयतां मम, बहुधा अनेक प्रकारले सुनिन्छ। मैले बहुधा अनेक प्रकारले सुनिन्छ। अनि यसलाई देवानां श्रूयतां मम, यो सुनिन्छ, यो कुरा मम मबाट श्रूयतां अब तिमी सुन। देवानां कार्य सिद्ध्यर्थम देवताहरूको कार्य सिद्धिका लागि आविर्भवति सा यदा, यदा जब जब देवताहरूको कार्य सिद्ध गर्न आविर्भवति प्रकट हुन्छन्, त्यसका बारेमा मैले भन्दछु। उत्पन्नेति तदा लोके सा नित्याप्यभिधीयते।
उत्पन्नेति तदा लोके सा नित्याप्यभिधीयते।
योग निद्रां यदा विष्णुर्जगत्ते कारणवीकृते।
योगनिद्रां यदा विष्णुर्जगत्ते कारणवीकृते।
आविर्भवति सा यदा, हैन, त्यो कब कब उत्पन्न हुन्छन् त्यसका बारेमा। उत्पन्ना इति उत्पन्न हुन्छन्, तदा लोके त्यस बेला, लोके संसारमा, सा नित्यापि विधीयते, सा नित्या अभिधीयते, सा नित्यापि ती नित्य हुन्, नित्य नै रहनुहुन्छ। कुन बेला उत्पन्न हुन्छन्? योग निद्रां यदा विष्णु जगति एकार्णवीकृते, एकार्णवमा एकै यो समुद्रमा चारैतिर जलैजल भएको बेलामा, जुन बेला यो सारा संसार निमग्न रहेको हुन्छ, त्यसैमा डुबेको हुन्छ, त्यसै बेला योग निद्रां यदा विष्णु, अगाडि यसैको दिएको छ है, त्यस बेला योग निद्राको आधार बनाएर भगवान विष्णु शयन गर्नुहुन्छ। आस्तीर्य शेषमभजत कल्पान्ते भगवान प्रभु।
आस्तीर्य शेषमभजत कल्पान्ते भगवान प्रभु।
तदा द्वावसुरौ घोरौ विख्यातौ मधुकैटभौ।
तदा द्वावसुरौ घोरौ विख्यातौ मधुकैटभौ।
अब जब उनी उत्पन्न हुन्छन् त्यसका बारेमा मबाट सुन। जब यो सारा संसार जगति एकार्णवे कृते, यो एकै जलमा यो सारा सम्पूर्ण संसार निमग्न रहेको हुन्छ, डुबेको हुन्छ। योग निद्राको आश्रय लिएर विष्णु आस्तीर्य शेषमभज, भगवान विष्णुले आस्तीर्य शेषम शेषनागलाई आफ्नो आसन बनाएर या आफ्नो शय्या बनाएर जब सुतिरहनुहुन्छ भगवान प्रभु, कब? कल्पान्ते, यो कल्पको अन्तमा है। अब त्यस बेला यी घटना घट्नेवाला यी प्रत्येक पटकका एकै नास किसिमका यी घटनाहरू हुन्छन्। यस बेला जब भगवान विष्णु आफ्नो आसन भन्नाले शेषशय्यामा योग निद्रामा सुतिरहनुहुन्छ, यो कल्पको अन्त भएको बेलामा, कल्पको अन्त प्रलयको स्थितिमा, अनि त्यो अन्तिम अन्तिम अवस्थामा तदा द्वौ असुरौ घोरौ विख्यातौ मधुकैटभौ, त्यसबेला दुईवटा असुरहरू जो घोर छन्, घोर माने एकदमै ज्यादै भयङ्कर छन्। विख्यातौ, नाम पनि उनको विख्यात छ। मधुकैटभौ, मधुकैटभ नाम गरेका। विष्णु कर्ण मलोद्भूतौ हन्तुं ब्रह्माणमुद्यतौ।
विष्णुवर्णमलोद्भूतौ हन्तु ब्रह्माणमुद्यतौ।
सनाभिकमले विष्णोः स्थितो ब्रह्मा प्रजापति।
कमले विष्णु स्थितो ब्रह्मा प्रजापतिः।
अब ये भयंकर पराक्रमी ये मधुकैटभ नाम गरेका विष्णु कर्ण मलोद्भूतौ, भगवान विष्णुका कानको मलबाट, कानको मैलबाट उद्भूतौ, ये उत्पन्न भए। अनि हन्तुम ब्रह्माणम उद्यतौ, ब्रह्माणम ब्रह्माजीलाई हन्तुम मार्न तयार भए। सनाभिकमले विष्णोः स्थितो ब्रह्मा प्रजापति। स नाभिकमले, भगवान विष्णुका नाभि कमलमा रहेका ती ब्रह्माजीले विष्णु स्थितो, विष्णुमा स्थित भएका ब्रह्मा प्रजापतिले। अब यहाँ वाक्य पुरा अर्को श्लोकमा हुन्छ है। दृष्ट्वा ता वसुरौ चोग्रौ प्रसुप्तं च जनार्दनम्। तुष्टाव योग निद्रां ता मेकाग्र हृदय स्थिता। अब एकातिरबाट प्रजापति ब्रह्माको स्थिति के भयो? आफू जन्मेका छन् कमलमा, अनि जब त्यहाँ दुईटा राक्षस मार्न त्यहाँ आए, आउने बित्तिकै हेर्छन् त दृष्ट्वा तौ असुरौ चोग्रौ, अब उग्र पराक्रमी असुरहरूलाई देखे अनि भगवानसँग सहायता मागौँ भन्नुभयो त या सोच्नुभयो त्यो किसिमको। प्रसुप्तम च जनार्दनम, भगवानलाई योग निद्रामा सुतिरहेको देख्नुभयो। अनि के गर्ने त? यो भगवानलाई भगवानबाट सहयोग हुन्छ भनेर त्यहाँ आउनुभयो, अनि त्यहाँ त योग निद्रामा सुतिरहनु भएको छ। अब निद्राको यहाँ आँखासँग सम्बन्धित छ भाव, योग निद्रा कहाँ? आँखामा है। अनि आँखामा स्थित रहेकी योग निद्रालाई तुष्टाव योग निद्रा ताम एकाग्र हृदय स्थित, अनि योग निद्राको स्तुति गर्न लाग्नुभयो एकाग्र भावले, आफ्नो हृदयलाई एकाग्र गरेर। किन? विबोधनार्थाय हरेर हरिनेत्र कृतालय। विश्वेश्वरीं जगद्धात्रीं स्थिति संहार कारिणीं।
विश्वेश्वरीं जगद्धात्रीं स्थितिसंहारकारिणीं।
विबोधनार्थाय हरेः, भगवान विष्णुलाई बिउजाउन अनि कसको स्तुति प्रारम्भ गर्नुभयो? योग निद्राको। अनि योग निद्रा कहाँ हुनुहुन्छ? हरिर्नेत्र कृतालय, भगवान विष्णुको नेत्रलाई जसले आफ्नो स्थान बनाएकी छिन् उनै योग निद्राको स्तुति गर्नुभयो। ठिक छ। कसले स्तुति गर्न प्रारम्भ गर्नुभयो? ब्रह्माजीले। अब यसपछिको यो स्तुति छ है त। विश्वेश्वरीं जगद्धात्रीं स्थिति संहारकारिणी, हे विश्वेश्वरी, विश्वकी अधीश्वरी, जगद्धात्री, सारा संसारलाई धारण गर्ने हे देवी, स्थिति संहार कारिणी, यो संसारको स्थिति भने पालन गर्ने, संहार भने संहार गर्ने हे देवी हजुरलाई नमस्कार छ। निद्रां भगवतीं विष्णु, रतुलां तेजसः प्रभु।
निद्रां भगवती विष्णोरतुलां तेजसा प्रभु।
अनि यो निद्रा रूपमा हैन, जो योग निद्रा रूपमा, योग शब्द जोडिदिनुपर्छ है निद्रामा, निद्राम योग निद्रा रूपमा भगवतीं विष्णो अतुलां तेजसा, जो भगवती भगवान विष्णु की तेज रूपा हुनुहुन्छ, अतुलां तेजसः प्रभु, भगवान की तेज रूपा भगवती को स्तुति गर्न लाग्नुभयो। ब्रह्मोवाच
ब्रह्मोवाच।
त्वं स्वाहा त्वं स्वधा त्वं हि वषट्कारः स्वरात्मिका।
त्वं स्वाहा त्वं स्वधा त्वं हि वषट्कारः स्वरात्मिका।
हे देवी, हे योग निद्रा देवी, त्वं स्वाहा, हजुर नै स्वाहा हो, हजुर नै स्वधा हो, हजुर नै वषट्कार हो। स्वरात्मिका, अनि जो स्वर प्रकट हुन्छ, यो आवाज प्रकट जो बाहिर भएको छ, यो रूप पनि हजुरकै हो। स्वरात्मिका, त्यो स्वर स्वरूप, यो शक्ति नै प्रकट भएको हो नि त। सुधा त्वमक्षरे नित्ये त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नित्या यानुच्चार्या विशेषतः।
त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नित्या यानुच्चार्या विशेषतः।
अनि सुधा त्वम अक्षरे नित्ये, सुधा अमृत स्वरूपिणी हुनुहुन्छ। केमा? अक्षरमा। नित्य, हजुर जो नित्य रहनुहुन्छ। अक्षर भन्नाले जो अक्षर कसै कहिले पनि जसको क्षय हुँदैन, क्षरण हुँदैन, तब त अक्षर भयो। अक्षरको कहिले पनि नाश हुँदैन। नित्य त्रिधा मात्रात्मिका स्थिता, यो अक्षर, अक्षर केलाई बताएको छ? प्रणवलाई बताएको छ, हैन? अनि प्रणवमा त्रिधा मात्रात्मिका स्थिता, तीन मात्राको रूपले प्रणवमा हजुर स्थित रहनु भएको छ, अ उ म रूपले। अनि त्यसमा ओम, यो एक जो अर्धमात्रा त्यसमा रहेको छ, यसैमा हजुरले बिन्दु रूपले रहनुहुन्छ। अर्धमात्राको रूपमा बिन्दुका रूपले स्थित रहनुहुन्छ, जो नित्य रहनुहुन्छ। यान उच्चार्य विशेषतः, या अनुच्चार्य, जसलाई उच्चारण त गरिन्छ तर विशेष रूपले यो यस्तै हो भन्ने उच्चारण गर्न सकिन्न। तर पनि ओमको रूपमा हामीले मानेका छौँ, ओमको रूपमा, प्रणवको रूपमा हजुर नै हुनुहुन्छ। अब त्यो बिन्दुको यही हो भन्नेवाला यो बनाएको न हो, हैन? बिन्दुको उच्चारण यस्तै हो भन्ने बनाएको त हो अर्धमात्राको, नभए त्यो यही रूप हो भन्ने के थाहा छ? अझ पनि निश्चित थाहा छैन। अ भन्ने अ थाहा होला, उ भन्ने थाहा छ, म भन्ने थाहा छ। ओम, अब जो यो अर्धमात्रा छ यसको विशेष रूपले जानकारी छैन, स्पष्ट रूपमा उच्चारण गर्न सकिँदैन। त्वमेव सन्ध्या सावित्री त्वं देवी जननी परा।
त्वमेव सन्ध्या सावित्री त्वं देवी जननी परा।
त्वय्यैतद्धार्यते विश्वं त्वय्यैतत् सृज्यते जगत्।
त्वय्येतद्धार्यते विश्वं त्वय्येतत् सृज्यते जगत्।
हजुर नै सन्ध्या हुनुहुन्छ, हजुर नै सावित्री हुनुहुन्छ, हैन? सावित्री यही गायत्री मन्त्र। त्वं देवी जननी परा, परम देवी हजुर हुनुहुन्छ, देवी जननी माताको रूपमा हुनुहुन्छ। जननीको अर्थ भयो हजुरबाटै जन्मिएको यो संसार हो, तब त जननी भयो। त्वया एतद् धार्यते विश्वम, हजुरद्वारा नै यो संसार धारण गरिन्छ। त्वया एतद् सृज्यते जगत्, हजुरद्वारा नै यो संसारको सृष्टि हुन्छ। हजुर नै पालनकर्ता, हजुर नै सृष्टिकर्ता। त्वयैतद् पाल्यते देवी त्वमत्स्यन्ते च सर्वदा।
त्वयैतत् पाल्यते देवी त्वमत्स्यन्ते च सर्वदा।
विसृष्टौ सृष्टिरूपा त्वं स्थितिरूपा च पालने।
विसृष्टौ सृष्टिरूपा त्वं स्थितिरूपा च पालने।
त्वया एतद् पाल्यते देवी, हजुरद्वारा नै यो संसारको पालन हुन्छ। त्वम अत्स्यन्ते च सर्वदा, अन्तिममा यो संसार हजुरकै गाँस भएर हजुरकै पेटमा लीन भएर जान्छ। विसृष्टौ सृष्टिरूपा त्वं, अनि हजुर यो सृष्टि गर्नेवाला पनि हुनुहुन्छ, संहार कारक पनि हुनुहुन्छ। त्वं स्थिति रूपा च पालने, हजुर पालनको बेलामा स्थिति रूपमा स्थित हुनुहुन्छ। यो सृष्टिको उल्टो यो विसृष्ट हो है त। तथा संहृति रूपान्ते जगतोस्य जगन्मये।
तथा संहृतिरूपान्ते जगतोऽस्य जगन्मये।
महाविद्या महामाया महामेधा महास्मृति।
महाविद्या महामाया महामेधा महास्मृति।
विसृष्टौ सृष्टि रूपा, सृष्टिका बेलामा यो संसारको उत्पत्तिका बेलामा सृष्टि रूप हुनुहुन्छ, पालनको बेलामा स्थिति रूप वाले हुनुहुन्छ। तथा संहृति रूपान्ते, अनि यसको अन्तिममा संहार रूपमा हजुर नै हुनुहुन्छ। अन्तिममा जगतः अस्य जगन्मये, हे जगन्माता यस संसारको अब यहाँ तीन रूपा बतायो, सृष्टि रूपा, स्थिति रूपा, संहृति रूपा। त यो संसारमा हजुर नै हुनुहुन्छ। हजुर महाविद्या हो, महामाया हो, महामेधा हो, महास्मृति हो। महाविद्या ज्ञानको रूपमा, महामाया सबलाई मोहित गराउने, महामेधा यो धारणा शक्ति, यो धारण गरेपछि रहिरहनेवाला स्मृति शक्ति पनि हजुर नै हुनुहुन्छ। महामोहा च भवति महादेवी महासुरी।
महामोहा च भवति महादेवी महासुरी।
प्रकृतिस्त्वं च सर्वस्य गुणत्रय विभाविनी।
प्रकृतिस्त्वं च सर्वस्य गुणत्रय विभाविनी।
महामोह रूपा पनि हजुर हुनुहुन्छ, च भवति हजुर नै हुनुहुन्छ। हजुर महादेवी हुनुहुन्छ, महासुरी, महासुरी यो नाममा महादेवी, महामोहा, महासुरी, यो श्रेष्ठ देवीका रूपमा पनि हजुर हुनुहुन्छ। कहीँ कहीँ पुराना किताबमा महादेवी महेश्वरी भन्ने पनि आउँछ हैन, महाईश्वरी देवी पनि हजुर नै हुनुहुन्छ। प्रकृतिस्त्वं च सर्वस्य, सबैका प्रकृति रूप हजुर नै हुनुहुन्छ। अनि गुणत्रय विभाविनी, तिनै गुणलाई उत्पन्न गर्ने पनि हजुर हुनुहुन्छ। अब तिनै गुण भनेपछि त्यसै अनुसारले त गुणका आधारमा स्वभाव बन्दै जाने हो नि त। प्रकृतिलाई स्वभाव भनियो, तिनै गुणका अनुसारले स्वभाव बन्दै जाने हो। को कुन गुणमा आधारित छ या कसको कुन गुण माथि उठेको छ त्यस्तै स्वभाव बन्न जान्छ। कालरात्रि महारात्रि मोहरात्रिश्च दारुणा।
कालरात्रि महारात्रि मोहरात्रिश्च दारुणा।
त्वं श्री त्वमीश्वरी त्वं ह्रीश त्वं बुद्धिर्बोधलक्षण।
त्वं श्री त्वं श्री त्वं ह्रीं त्वं बुद्धिर्बोधलक्षणा।
कालरात्रि रात्रिलाई पनि भक्षण गरिदिने वाली कालको रूपमा हजुर हुनुहुन्छ। महारात्रि पनि हजुर हुनुहुन्छ, मोहरात्रि पनि हजुर हुनुहुन्छ। दारुणा कालरात्रि, यी तिनैलाई के भनियो? दारुणा। दारुण भने भयङ्कर। त्वं श्री, हजुर श्री हुनुहुन्छ। त्वं ईश्वरी, हजुर ईश्वरी हुनुहुन्छ। त्वं ह्री, हजुर ह्री, ह्री लज्जालाई भन्ने हुने, हजुर नै लज्जा रूप हुनुहुन्छ। त्वं बुद्धिर्बोध लक्षण, हजुर बुद्धि रूप हुनुहुन्छ। कस्तो? बोध लक्षण, बोध लक्षण ज्ञान गराउने वाला या ज्ञान प्राप्त गर्ने वाला यो बुद्धि रूप हुनुहुन्छ। लज्जा पुष्टिस तथा तुष्टिस त्वं शान्तिः शान्तिरेव च। खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा।
खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा।
हजुर लज्जा रूप हुनुहुन्छ, सबैको पुष्टि गर्ने रूप हुनुहुन्छ। हजुर तुष्टि सबैलाई सन्तुष्ट गरिदिने वाला रूप हुनुहुन्छ। त्वं शान्ति शान्तिरेव च, हजुर शान्ति रूप हुनुहुन्छ, हजुर क्षान्ति रूप हुनुहुन्छ। क्षान्तिको अर्थ हो सहनशीलता, सहनशीलताको रूप हुनुहुन्छ। खड्गिनी, हजुर हातमा खड्गलाई धारण गर्नुहुन्छ, त्यसैले खड्गिनी। शूलिनी, हजुर शूललाई धारण गर्नुहुन्छ, त्यसैले शूलिनी। घोरा, घोर रूपा भयङ्कर अर्थमा। गदिनी, गदालाई धारण गर्ने हुनाले। चक्रिणी, चक्रलाई धारण गर्ने हुनाले हजुर चक्रिणी हुनुहुन्छ। शङ्खिनी चापिनी बाण भुसुण्डी परिघायुधा।
शङ्खिनी चापिनी बाण भुसुण्डी परिघायुधा।
सौम्य सौम्यतरा शेष सौम्येभ्यस्त्वति सुन्दरी।
सौम्य सौम्यतरा शेष सौम्येभ्यस्त्वति सुन्दरी।
शङ्खिनी, शङ्खलाई हजुरले धारण गर्नुहुन्छ, त्यसैले हजुर शङ्खिनी। चापिनी, चाप धनुष, धनुषलाई हजुरले धारण गर्नुहुन्छ, त्यसैले हजुर चापिनी। बाण, बाण धारण गर्नुहुन्छ। भुसुण्डी, भुसुण्डी यो पनि आयुध हो, यसलाई धारण गर्नुहुन्छ। परिघ, यो परिघलाई धारण गर्नुहुन्छ। यी अलग अलग आयुधहरूलाई हजुर धारण गर्ने हुनुहुन्छ। अनि यदि भयङ्कर आयुधहरूलाई धारण गर्ने देखिएपछि त डराउँदैनन् मान्छे, आफै घनघोर रूपा हुनुहुन्छ। तर हजुर कस्ती? सौम्य सौम्यतरा शेष, हजुर त सौम्य हुनुहुन्छ, एकदम सरल हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। सौम्यतरा, हजुर त सौम्यतर हुनुहुन्छ। सौम्यको अर्थ यो सोझोपनामा जान्छ है, सुन्दर मन भएकी सोझो भाववाली है त। अशेष सौम्य, सबैमा हजुर सौम्य हुनुहुन्छ। सौम्य व्यस्पति सुन्दरी, सबै सोझामा सुन्दर मन भएकाहरूमा वा जति पनि सुन्दरहरू छन् या सुन्दरीको रूप छ, यो सबैमा हजुर अति सुन्दरी हुनुहुन्छ। आजको स्वाध्याय यहीँसम्म गरौँ है। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः। ॐ नमो नमः। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।